कता हराए रवि लामिछाने? बालेनको राजनीतिक सक्रियता बढेसँगै रवि छायामा परेकै हुन् त? के भन्छ रासोपा? देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी लहर तीव्र बन्दै जाँदा पार्टी सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन 2 भने शान्त देखिएको छ। सामाजिक सञ्जालदेखि सडकसम्म रवि बालेन ब्रान्डले राजनीति तताइरहँदा रासोपाको सबल गढ मानिएको चितवन 2 मा भने उम्मेद्वार नै मैदानमा नहुनुले राजनीतिक गतिविधि सुस्त बनेको छ। रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन शाहको उम्मेदवारीले झापा 5लाई राष्ट्रिय बहसको केन्द्र बनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा लगातार जित्दै आएको झापा 5मा बालेनले उम्मेदवारी दिएपछि त्यहाँको निर्वाचन केवल स्थानीय प्रतिस्पर्धा नभएर पुरानो भर्सेस नयाँ राजनीतिको लडाईँ बनेको छ। तर अघिल्ला निर्वाचनहरूमा अत्याधिक चासोको केन्द्र बनेको चितवन निर्वाचन क्षेत्र नम्बर 2 यो पटक तुलनात्मक रूपमा ओझेलमा परेको छ। बरु चितवन 3मा रासोपाकी चर्चित नेत्री सोभिता गौतम र भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर रेणु दाहाल बीचको प्रतिस्पर्धाले राष्ट्रिय ध्यान खिचेको छ। यसैबीच अघिल्लो निर्वाचनमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई पराजित गरेर चर्चामा आएका रासोपाका हरि ढकालको क्षेत्र चितवन 1 पनि यसपटक खासै चर्चामा देखिँदैन। रासोपा चितवनकी उपसभापति प्रभा ढकाल चितवन 2मा उम्मेद्वार नहुँदा गतिविधि सुस्त भएको स्वीकार्छिन्। उनका अनुसार उम्मेद्वार नहुँदा प्रचार प्रसार र सार्वजनिक चर्चा कमजोर देखिए पनि पार्टी सङ्गठन र मतदातासँगको भेटघाट निरन्तर चलिरहेको छ। माघ 5 गते जनकपुरमा आयोजित रासोपाको उद्घोष सभामा रवि लामिछाने र बालेन शाह एकै मञ्चमा देखिएका थिए। त्यसको भोलिपल्टै झापा 5मा उम्मेदवारी दर्ता गरेपछि बालेन पूर्वी नेपाल हुँदै कर्णाली र सुदूरपश्चिमसम्म चुनावी भ्रमणमा व्यस्त छन्। यद्यपि उनी कुनै औपचारिक सार्वजनिक मञ्च वा ठूलो चुनावी सभामा देखिएका छैनन्। बालेनको राजनीतिक सक्रियता बढेसँगै रवि लामिछाने छायामा परेको चर्चा चलिरहँदा रासोपा सचिवालयले भने सभापतिको स्वास्थ्यका कारण सार्वजनिक गतिविधि कम भएको स्पष्ट पारेको छ। सचिवालयका अनुसार जनकपुर सभामा जाँदा खुट्टामा लागेको चोट बल्झिएपछि माघ 13 गते रवि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका थिए। चिकित्सकहरूले उनलाई सेलुलाइटिस भएको पुष्टि गरेका थिए। माघ 15 गते अस्पतालबाट डिस्चार्ज भएका रवि हाल घरमै आराम गरिरहेका छन्। सचिवालय सदस्य गणेश पराजुलीका अनुसार रविको स्वास्थ्य अवस्था सुधार उन्मुख छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा रवि लामिछानेले चितवन 2बाट काङ्ग्रेस र एमालेका प्रभावशाली उम्मेद्वारलाई फराकिलो मतान्तरले पराजित गरेका थिए। उनले 49,300 मत ल्याउँदा काङ्ग्रेसका उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्णभक्त पोखरेलले 14,652 मत मात्रै प्राप्त गरेका थिए। समानुपातिकतर्फ पनि चितवनमा रासोपाले 35,945 मत पाएको थियो। त्यसपछि एमाले 16,784, काङ्ग्रेसले 12,132, माओवादी केन्द्रले 8,407, राप्रपाले 3,218 र एकीकृत समाजवादीले 616 मत ल्याएको थियो। निर्वाचन लगत्तै रवि प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्री बने, तर नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलापछि उनको सांसद पद खारेज भयो। त्यसपछि भएको उपनिर्वाचनमा उनले अघिल्लो भन्दा बढी 54,176 मत ल्याएर पुनः जित हात पारे। नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ 11,214 मतमा सीमित भएका थिए। अहिले जेन्जी विद्रोहपछि बदलिएको राजनीतिक समीकरणमा रासोपाले विवेकशील साझा, जेन्जीका विभिन्न समूह, बालेन, थारुवान र थारुवट शक्तिसँग सहकार्य गर्दै आगामी फागुन 21 गते हुने निर्वाचनमा होमिएको छ। यसपटक प्रमुख दलहरू एक्ला एक्लै मैदानमा उत्रिएकाले चितवन 2 को नतिजा विशेष चासोको विषय बनेको छ। एमाले नयाँ अनुहार अस्मिन घिमिरेलाई उम्मेद्वार बनाएको छ भने काङ्ग्रेसले मीना कुमारी खरेललाई अघि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीबाट प्रताप गुरुङ र राप्रपाबाट जगदीश अधिकारी उम्मेद्वार छन्। रविको अनुपस्थिति, मुद्दै मुद्दाले घेरिएको उनको राजनीतिक भविष्य र नयाँ पुराना दलबीचको खुल्ला प्रतिस्पर्धाले चितवन 2लाई फेरि एकपटक राष्ट्रिय राजनीतिक परीक्षण स्थल बनाएको छ।